प्रयास गरेको छु। म कवि होइन, म कविता लेख्न जान्दिनँ, तर पनि मैले देशमा भएका विभिन्न प्रकारका विकृति र विसङ्गतिहरूलाई निहालेर हेर्दै कविता कोर्ने प्रयास गर्दैछु र मन पर्यो भने यहाँहरूले सुझाव दिनुहोला र सुझावको अपेक्षा गर्दै आउनुहोस्, म सानो यो मेरो कविता वाचन गर्न गइरहेको छु। जनता आतिन्छ अनि नेता मातिन्छ, मठ मन्दिर अनि यहाँ गुम्बा मासिन्छ, संस्कृति बेचिन्छ यहाँ, संस्कृति बेचिन्छ यहाँ, विदेशी भित्रिन्छ, विकास छैन त्यसै ढिकुटी रितिन्छ। अधिकारको खोजीमा जनता लुटिन्छ, अधिकारको खोजीमा जनता कुटिन्छ, 55 डिग्रीको गर्मीमा युवा बेचिन्छ, कुर्सी र सत्ताकै लागि सपना देखाइन्छ अनि जनतालाई ढाँटी ढाँटी भोट लुटिन्छ। नेता मातिन्छ, चाकडीको जमात चाहिन्छ, पुलिस र अदालत नकिने यहाँ न्याय कहाँ पाइन्छ, पुलिस र अदालत नकिने यहाँ न्याय कहाँ पाइन्छ। एनसिएलले अरबौं घोटाला गर्छ र ठग्छ, तर गरिबले त्यही कर तिर्न रगतको पसिना बग्छ, तर गरिबको कर तिर्न रगतको पसिना बग्छ। डर छ नेतालाई जनताको, डर छ नेतालाई जनताको र त सुरक्षाका लागि महँगो सुविधा खोज्छ। जवान धेरै कमाउन स्वीकृत नभएको देश रोज्छ, जवान धेरै कमाउन स्वीकृत नभएको देश रोज्छ। नेतालाई टाउको मात्रै दुख्दा सिङ्गापुर धाउँछ, नेतालाई टाउको मात्रै दुख्दा सिङ्गापुर धाउँछ। कठै युवाहरू आतङ्ककारीको बीचबाट बचाउ भन्दै कराउँछ, कठै युवाहरू आतङ्ककारीको बीचबाट बचाउ भन्दै कराउँछ। जनता आतिन्छ अनि नेता मातिन्छ, मठ मन्दिर अनि यहाँ गुम्बा मासिन्छ, संस्कृति बेचिन्छ यहाँ विदेशी भित्रिन्छ, विकास छैन त्यसै ढिकुटी रितिन्छ, विकास छैन त्यसै ढिकुटी रितिन्छ। मैले यहाँहरूमाझ एउटा कविता प्रस्तुत गरेँ र अर्को मेरो कविता छ, म जन्मेको देशमा मेरो सत्यता आँटेन। आउनुहोस्, यो कविता पनि यहाँहरूलाई म वाचन गर्न लागिरहेको छु। म जन्मेको देशमा मेरो सत्यता आँटेन, झुटको मैदानमा मेरो झन्डै गला काटेन, भ्रष्टाचारको नीतिमा मेरो सत्यता आँटेन, सत्य बोलेर त्यहाँ जीवन चलेन, हो त्यसैले म परदेशी भएँ, हो त्यसैले म परदेशी भएँ, मन स्वदेशमा राखेर अनि देवी देउता भन्ज्याङहरू भाकेर बगाउँछु पसिना म स्वदेश सम्झेर। हो झुटको मैदानमा मेरो सत्यता आँटेन, हो झुटको मैदानमा मेरो सत्यता आँटेन, भ्रष्टाचारको नीतिमा मेरो सत्यता आँटेन, म जन्मेको देशमा मेरो सत्यता आँटेन, झुटको मैदानमा मेरो झन्डै गला काटेन। सत्यको खोजीमा, सत्यको खोजीमा कुटाई खाइन्छ, नेताको चाकडीमा सेना चाहिन्छ, सेना लगाई जनताको साटो खाइन्छ, जनताकै डरबाट बाँच्न महँगा महँगा गाडी चाहिन्छ। हो त्यसैले म भन्छु, हो त्यसैले म भन्छु, म जन्मेको देशमा मेरो सत्यता आँटेन, भ्रष्टाचारको नीतिमा मेरो सत्यता आँटेन, सत्य बोलेर त्यहाँ जीवन चलेन, हो झुटको मैदानमा मेरो सत्यता आँटेन, त्यसैले म परदेशी भएँ मन स्वदेशमा राखेर, देवी देउता अनि भन्ज्याङ भाकेर। त्यसैले म भन्छु, म जन्मेको देशमा मेरो सत्यता आँटेन, हो त्यसैले म भन्छु मेरो देशमा सत्यता आँटेन। धन्यवाद। यहाँहरूलाई यदि मन पर्यो भने सेयर गर्न, लाइक, कमेन्ट र सुझावको धेरै धेरै अपेक्षा गर्दै यहाँहरूबाट छुटिन चाहन्छु। हस्त, धन्यवाद। बिचको।